हेलो नमस्कार साथीहरू, आज म तपाईहरुलाई एउटा नयाँ एसटी भ्लगबाट नयाँ भ्लग ल्याएर आएको छु, जसमा चाहिँ मैले हजुरलाई चाहिँ Xiaomi 14T भन्ने मोबाइलको चाहिँ क्यामेराबाट खिचिएका केही भिडियो फोटोहरू छ, जस अन्तर्गत केही डेको पनि भिडियोहरू मैले हालेको छु र केही नाइटको पनि हालेको छु। यसमा चाहिँ तपाईहरुले यो मोबाइलमा चाहिँ लाइकाको क्यामेरा युज गरेको भएर यसको क्यामेरा क्वालिटीहरू कस्तो छ भन्नको लागि, टिकटकहरूमा भिडियोहरू बनाउनको लागि हुने खालको मोबाइल भएर मैले चाहिँ यसको भिडियो बनाएको हुँ। हजुरहरूलाई यो भिडियो फोटो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनु होला। धन्यवाद। Xiaomi 14T mobile चाहिँ मैले लगभग 2 दिन जति चलाएँ, जस अन्तर्गत चाहिँ त्यसमा चाहिँ एकदम तातिने, क्यामेराहरू युज गर्दाखेरि चार्ज गर्दाखेरि एकदम तातिने र यो कुनै प्रमोसन होइन र कुनै होइन, तर मैले भोगेको अनुभव चाहिँ निजी अनुभवमा चाहिँ एउटा उपभोक्ताको उसले चाहिँ मैले चलाए अनुसार चाहिँ मैले चलाउँदाखेरिमा चाहिँ लास्टै तातिने, एकदम तातिने, अनि भिडियोहरू खिच्यो भने लास्टै तातिने भयो 2 दिनसम्म। त्यसपछि मैले गएर मोबाइल एक्सचेन्ज गरेँ र एकदमै तातिने समस्या चाहिँ मलाई लाग्यो। क्यामेराको कुरा गर्ने हो भने चाहिँ क्यामेरा चाहिँ बेटर एकदम राम्रो थियो, क्यामेरा चाहिँ अति नै बवाल थियो क्यामेरा चाहिँ, तर मोबाइल बहुत तातिएको भएर म चाहिँ डराएँ र मोबाइल मैले एक्सचेन्ज गरेँ। मैले यस भिडियोमा रमाइला रमाइला दृश्यहरू कैद गरेको छु र केही फोटोहरू पनि पोर्ट्रेटहरू पनि खिचेर चाहिँ लास्टमा एड गरेको छु। च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू र ज्ञानवर्धक भिडियोहरू र साथै रमाइलो इन्ट्रेस्टिङ भिडियोहरू हजुरहरूलाई समक्षमा पुर्याउने छु। च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब र बेल आइकन पनि दबाइदिनु होला, ताकि कुनै नोटिफिकेसनहरू मैले नयाँ भिडियोहरू हालेँ भने हजुरहरूकोमा चाहिँ नोटिफिकेसन आउनेछ। युट्युब देखे जस्तो अरूले उ गरे जस्तो धेरै सजिलो चाहिँ युट्युब रहन्छ, युट्युबमा धेरै गाह्रो छ। युट्युब देख्दाखेरिमा सिम्पल लाग्छ हजुरहरूलाई, यो भिडियो बनाउँदाखेरिमा केही पनि छैन यसमा खासै, तर यसमा बहुत मेहनत लागेको हुन्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिएर एउटा कमेन्ट गरिदिनु होला र केही गल्तीहरू भयो भने त्यसमा चाहिँ हामीलाई माफ गरिदिनु होला। अब केही गल्तीहरू भए चाहिँ कमेन्ट गरिदिनु होला, हामी सुधार्ने कोसिस गर्छौँ। रातको समयमा पनि मैले यो भिडियो चाहिँ हामी रातको समयमा पनि खिचेको छु र क्यामेराको क्वालिटी Xiaomi 14T को चाहिँ अझ प्रो अनि अझ 15 प्रो अल्ट्रा भन्ने पनि छ यसमा चाहिँ। अब अर्को त्यो मोबाइलहरू झनै खतरा छ, तर यो चाहिँ मिड रेन्जको चाहिँ सेट हो र यसको नेपालमा चाहिँ त्यही 64-65 हजार जति पर्छ। 512 GB internal storage र 12 GB RAM भएको यो मोबाइल हो। मोबाइलको लुक, मोबाइल समात्ने फेरिमा चाहिँ ह्यान्डमा आउने ग्रिप त अति नै बवाल छ, तर मोबाइल तात्तिने भएर मात्र एउटा त्यसको चाहिँ मलाई नराम्रो लागेको पक्ष भनेको मोबाइल चाहिँ लास्टै तात्तिने, एकदम जसो सबै मोबाइल तात्तिन्छ प्रायः जसो, तर यो चाहिँ अलि अति नै बेसी नै तात्तिने, एकदम तात्तिने समस्या चाहिँ यसमा अति नै छ। अनि यसको अटोमेटिक ब्राइटनेस गर्ने सिस्टम पनि यसको चाहिँ अटोमेटिक ब्राइटनेस राख्नको लागि पनि उही सेटिङमै गएर चाहिँ डिस्प्लेमा गएर अन गर्नुपर्ने त्यस्तो चाहिँ सिस्टम छ यसको। कि त्यो सायद केही त्यसको अपडेट हुन्थ्यो होला, त्यो मैले चाहिँ खासै 2 दिनमा चलाउन पाइनँ र थाहा पाएन। साथीहरू फेरि पनि भन्न चाहे च्यानललाई सब्सक्राइब गर्नलाई कुनै पनि हिचकिचाहट नराख्नुहोस्। रमाइलो रमाइलो ज्ञानवर्धक भिडियोहरू यो च्यानलमा आउनेछ र च्यानललाई चाहिँ निकै नै माया गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरेपछि फेरि अनसब्सक्राइबको नगरिदिनुहोस्। जस्तो 160 पुगिरहेको थियो मेरो अस्ति सब्सक्राइबर, अनि 3जनाले चाहिँ अनसब्सक्राइब गर्नुभएछ, अनि त्यही भएर फेरि कस्तो नमजा लाग्दो रहेछ हेर्दाखेरिमा। त्यही भएर हजुरहरूले एकचोटि सब्सक्राइब गरेपछि सदैव साथ दिनुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई दिलदेखि सब्सक्राइब गरिदिनु होला। मैले भिडियोहरू मात्र पोस्ट गर्ने गरेको थिएँ र हजुरहरूको डिमान्ड अनुसार मैले चाहिँ अहिले भोइसहरू पनि यसमा एड गर्न लागेको छु।
साथीहरू, मेरो भोइस कस्तो लाग्छ र नयाँ प्रयास कस्तो छ हजुरहरूले कमेन्ट गरिदिनु होला प्लिज। यो नयाँ चाहिँ भोइसहरू रेकर्ड गरेर हालेको हजुरहरूलाई राम्रो लाग्छ कि यतिकै राम्रो लाग्छ, कमेन्ट गरिदिनु होला। धन्यवाद। अन्तिमसम्म भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.